गाडी कुनै पनि आउन नसक्ने कुनै पनि छैन, गाडीहरू सबै आउन सक्छन् है। दक्षिणकाली मन्दिर भनेर अगाडि बोर्ड पनि देख्न सक्छौँ भने। र हामी ठ्याक्कै अब यो ओह्रालो झर्दै झर्दै सिस्नेरी ग्राभेलको बाटो होइन, उकालोमा अलिकति गाह्रो हुन्छ नै पक्कै पनि, सानो गाडीहरूलाई पनि ठुलो गाडीहरूलाई पनि। र फेरि प्यारीलाई लिएर यो कलङ्की यो चक्रपथको वेमा फेरि हिट गरिसकेका छ भने। हेलो नमस्ते अनि गुड मर्निङ। गुड मर्निङ नै छ, 9:45 हुँदैछ। र जुन यो हजुरले यो भिडियोको थम्बनेल टाइटल हेरेर बुझिसक्नु भएको छ, फेरि यो अब काठमाडौँबाट हेटौँडा जाने चाहिँ क्रममा मैले हजुरहरूसँग यो भिडियो लिएर आउने प्रयास गरेको छु भने यहाँबाट फर्पिङको बाटो म जुन यो ट्रिप हजुरहरूले मेरो यो सम्पूर्ण ट्रिपको भिडियो हेर्नुभएको छैन भने र नयाँ हुनुहुन्छ भने गएर हेर्नुहोला, र नयाँ हुनुहुन्छ यो सब्सक्राइब गरेर पनि जोडिनु होला। जुन मैले भर्खरै चाहिँ मलेसिया, सिङ्गापुर अनि इन्डोनेसिया, भियतनाम चाहिँ सोलो ट्रिप गरेर अनि आएको थिएँ। र त्यसको लगत्तै त्योभन्दा अगाडि यही प्यारीलाई लिएर नेपालबाट एक्लै चाइना हुँदै थाइल्यान्डसम्म पुगेर फर्केको थिएँ होइन। यो इन्टरनेसनल ट्रिपको भिडियोहरू हजुर इच्छुक हुनुहुन्छ भने गएर हेर्न सक्नुहुन्छ। मैले प्लेलिस्ट बनाएर राखेको छु इन्टरनेसनल ट्रिप मलेसिया, सिङ्गापुर भनेर होइन। र अब अहिले जुन म आउँदाखेरि जुन 25-26 दिन अगाडि भनौँ न आउँदाखेरि सिस्नेरी फाखेल हुमानेको बाटो आएको थिएँ र जुन चाहिँ तहस नहस गरेको थियो दसैँको पानीले गर्दाखेरि त्यसको चाहिँ अलिकति छोटो अपडेट जस्तो पनि भएको थियो भने आज अब सिस्नेरी दक्षिणकाली सिस्नेरी हुँदै त्यो बाटोको चाहिँ अवलोकन गर्दै जाउँ कि भन्ने पनि मैले प्लान गर्दैछु होइन। र यो वेमा अगाडि बढिसकेको छु र बल्खुतर्फको वेमा अगाडि बढिसकेको छु भने अब अफिस टाइम सुरु हुन लागिसकेको छ नि त, त्यसले गर्दाखेरि ट्राफिक जाम देख्न सकिसकेका छौँ हामीले। र अब अगाडि यो रोडको अलिअलि दृश्यहरू क्याप्चर गर्दै अनि त्यसपछि रमणीय हाम्रो डाँडाकाँडाको आनन्द लिँदै अनि हामी हेटौँडातर्फको वेमा अब यहाँबाट बल्खु पुगेर अनि अगाडि बढ्छौँ। र 9:46 हुँदैछ र यो बल्खुको यो टर्निङमा जाममा परिरहेछ। र भनौँ न अब ठ्याक्कै सूर्यनारायणको टल्किनु भएको छ, जाडो जाडो मौसम छ है, 13 डिग्री सेल्सियस देखाइरहेछ। र अब अगाडि बढौँ। ठ्याक्कै यो भनौँ न बल्खु दक्षिणकालीको यो हाइवेमा यहाँ पनि जुन पहिलाको बाटोलाई चाहिँ सुधार गरेर नयाँ बाटो पिच त गरिएको छँदै नै छ होइन। भन्ने सँगसँगै मौसम क्लियर छ तर पनि पुरै छोपिया छ के, पुरै छोपिया छ। जुन लास्ट भिडियोमा म आउँदाखेरि दिल्लीमा त भयङ्करै प्रदूषण, भयङ्करै पुरै छोपिएको के, पुरै छोपिएको र शीतलहर पुरै जाडो थियो। यहाँ चाहिँ नि काठमाडौँमा चाहिँ के छ भन्दाखेरि कठ्याङ्ग्रिनी जाडो हुन्छ, घाम लाग्छ, घाममा बाहिर निस्कियो भने चाहिँ प्लेजेन्ट नै मौसम हुन्छ, कोठामा चाहिँ चिसो हुन्छ कि घरै घरले छोपिएको हुनाले गर्दाखेरि। अब यो त अलिकति अब गाउँ बस्ती भएको ठाउँमा अलिकति फराकिलो घरहरू भएको ठाउँमा घर पनि तातो हुन्छ र सिमेन्टीको घरहरू भएको ठाउँमा चाहिँ सिमेन्टी चिसो हुन्छ नि त, सेलाउन र तात्तिन चाहिँ समय लाग्छ होइन सिमेन्टीको घरहरूमा। र हामी अब यो मौसमको आनन्द लिँदै र यो बाटोको आनन्द लिँदै अगाडि बढिसकेका छौँ। र यहाँ पनि हेरौँ न, यो बाटो पनि मैले अस्ति नै पनि देखाएको थिएँ, यहाँ पनि पुरै त्यो दसैँमा आएको पानीले पुरै नै तहस नहस यो पुरै पहिरो गएर चाहिँ बाटो बिगारिएको थियो कि। र अब अस्ति आउँदा फर्पिङको बाटो त हेरेकै हो, अवलोकन गरेकै हो है। अब दक्षिणकाली सिस्नेरीको बाटो पनि बन्दै थियो र निर्माणाधीन राम्रो बाटो बन्दै देखेको थियौँ नि हामीले। अब अहिले अस्तिको पानीले, तर त्यो पानीले गरेको बिगारेको कुरालाई त बनाइसकियो होला र जुन निर्माणाधीन पनि थियो त्यो बाटोको आनन्द लिँदै अनि हामी जान्छौँ अगाडि, के कस्तो रहेछ बाटोको आनन्द लिँदै। डोल्लुमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु भनेर डोल्लु जाने होइन। यो ठ्याक्कै यहाँ हामीले फुटबल ग्राउन्ड पनि देख्न सक्छौँ। र यो फर्पिङको चोकमा अलिकति यहाँ भेटघाट कार्यक्रम रहेको थियो कि, र ठ्याक्कै 11 बजेको छ, 10:56 भएको छ, ठ्याक्कै 11 त होइन। हामी यो फर्पिङ चोकबाट अब चाहिँ भने कन्टिन्यू भनौँ न, यो फर्पिङबाट हुमाने फाखेल हुँदै जाने बाटो नगएर आज मैले अघि पनि भने, यो भिडियोको सुरुवातमै भनेको थिएँ, यो दक्षिणकाली हुँदै अनि त्यसपछि हामी सिस्नेरीको बाटो हुँदै निस्किन्छौँ इन्द्र सरोवर गाउँपालिका अन्तर्गतको हेभी जिरोमा होइन। र एकछिन आफ्नो यहाँ साथीभाइको, यहाँ रहेको साथीभाइसँग भेटघाट एकछिन रह्यो र साथीभाइको भिडियोलाई क्याप्चर पनि गरिएन, किन गर्नु पर्यो आफ्नो पर्सनल कुराहरू होइन। र भनौँ न यति यहाँको जस प्लेजेन्ट मौसम छ। र अब यहाँबाट अगाडि दक्षिणकाली मातालाई भित्र त छिरिँदैन, तर बाहिरबाट प्रणाम गरेर माताको आशीर्वाद लिँदै अनि हामी सिस्नेरीतर्फको वेमा बाटोको अवलोकन गर्दै र उता लागिसकेपछि त पक्कै पनि अलिकति चिसो हुन्छ यहाँ, तर घाम लागेको छ त्यस्तो खासै चिसो त हुँदैन र गाडीभित्र चिसो तातोको के मौसम कुरो भएर होइन, त्यो अनुसारले हामीले टेम्परेचर मेन्टेन गर्न सकि नै हाल्छौँ। हामी अब म बाटोको दृश्यहरू देखाउँदै अगाडि लिएर जानेछु यहाँबाट। ठ्याक्कै अब यो दक्षिणकाली मन्दिर भनेर अगाडि बोर्ड पनि देख्न सक्छौँ भने दक्षिणकाली माताको यो प्राङ्गणमा यो वरिपरि हामी आइपुगिसकेका छौँ। र आज बिहिबारको दिन होइन, भनौँ न माताको दर्शन गर्ने भक्तजनहरूको भिडभाड त्यति धेरै शनिबारको जस्तो देख्न त पाइँदैन, तर पनि भिडभाडै छ। र यहाँ जुन यो भनिहालेँ नि अस्ति यो दसैँको मुखमा आएको बाढीले पानीले ठुलो पानीले बाढी आएर यता पनि जुन डाँडा अब भनौँ न हाम्रो भौगोलिक हिसाबमा डाँडाकाँडालाई काटेर डाँडाकाँडाको चाहिँ त्यसमा बाटो बनाइएको हुनाले डाँडाकाँडा पहिरो जानु स्वाभाविक नै हो है, जान्छ नै। हाम्रो देश हाम्रो यो भौगोलिक हिसाबमा च्यालेन्जिङ भएको कारणले गर्दाखेरि र यहाँ माताको पूजा अर्चना गर्नको लागि यहाँ चाहिँ हामीले फुलमालाहरू बेच्न राखिएको यो चाहिँ दोकान देख्न सक्छौँ भने यहाँबाट अब हामी मातालाई प्रणाम गरेर अनि यो वेमा अगाडि बढिसकेका छौँ। यहाँ पनि पानी माथिबाट आएको पानी र अस्तिको पानीले यहाँ ढुङ्गाहरू सबै यहाँ पानी अब यो जुन प्राकृतिक माथिबाट झर्ना आइरहने भएको कारणले गर्दाखेरि यहाँ ढलान गरिएको छ नि त यहाँबाट माथिसम्मै, र यहाँको तल पहिरो गएर त्यो ढलान मात्र देखिएको छ क्या, त्यो हुनाले रिस्की छ, छेउमा चाहिँ गइयो भने रिस्की हुन्छ भनेर ढुङ्गा राखेर त्यसलाई चाहिँ एउटा चाहिँ नि सेफली यात्रा होस् भन्नको लागि त्यो एउटा व्यवस्था मिलाइएको छ, वातावरण मिलाउने काम गरिएको छ भने यो चिसो यहाँ शीतलहरले गर्दा पनि होला र पानीको दक्षिणकालीको पानी भनेर यहाँ अब ट्याङ्करहरू पनि हिँडिरहन्छन् नि त, त्यसले गर्दाखेरि यो रोड चाहिँ अलिकति हिलाम्मे भनौँ न वेट हुन्छ के पानीको चाहिँ त्यो पाउँछौँ हामीले, त्यही हुने कारणले गर्दाखेरि पनि यहाँ मुख्य रूपमा ढलान गरिएको हो। र हेरौँ न साइड साइडमा पुरै यो अस्तिको यो दसैँको मुखमा आएको पानीले ल्याएको यो निम्ति आएको चाहिँ एकछिन यहाँ राखिया छ भने सेफै छ होइन। जुन यो बाटो भनौँ न यो पिच भइसकेको र नालाहरू बनाएर पनि पहिला पिच भइसकेको बाटो जुन चाहिँ यो दसैँको मुखमा हामी सबैलाई थाहा छँदैछ है, जुन ठुलो पानी आयो र देशभरि नै ठुलो तहस नहस निम्ति आयो, त्यही कारणले यहाँ हेर्नु यहाँको पनि यो यहाँ भाँसिएको छ यो तलबाट रोड। अब यो रोड त डाँडाकाँडामै बनाइन्छ नि त। र हेरौँ न सबैभन्दा टपमा छौँ अहिले हामी यो जुन अब इन्द्र सरोवर गाउँपालिकामा हामीले प्रवेश गरिसकेका छौँ अलिकति अगाडिबाट, र रामचन्द्र समथिङ के भन्ज्याङ भनेर त्यहाँ लेखिएको थियो। र यो पुरै बाटो के पिच भइसकेको बाटो चाहिँ पहिरोले बाटो साँगुरो बनाइएको छ। हुन त पुरा पहिले पुरै नै पुरेको थियो, यो अब जोस बाटो गाडी चल्न सक्ने वातावरण मिलाइएको हो होइन। र ठुलो पहिरो गएको चाहिँ हामीले देख्न सक्छौँ भने यो जुन यता पिच यो धेरै छैन पिच भएको, अलिकति माथिसम्म मात्रै छ। र मैले यही सिस्नेरी दक्षिणकालीको लगभग 3-4 महिना अगाडि भिडियो बनाउँदाखेरि पनि यो देखाएको थिएँ मैले भने जुन दक्षिणकाली माताको मन्दिरबाट माथि लागिसकेपछि ढलाने बाटो हुँदै हामी आउँछौँ अनि ढलाने बाटो हुँदै सकिसकेपछि अनि जुन ग्राभेल गरेर यही पिचलाई कन्टिन्यू दिनको लागि ग्राभेल गरेर अनि त्यसपछि साइड साइडमा चाहिँ नि कालो पत्रे गरेर पहिलो लेयर पिच पनि भइसक्या देख्न सकेका थियौँ। अघि मैले हजुरलाई दृश्य देखाएको थिएँ भने बाटो मैले भनिहालेँ नि यो जुन दसैँको मुखको चाहिँ विनाशले यो निम्त्याएको हामीले यहाँ अनुभव गर्न सक्छौँ भने इन्द्र सरोवर गाउँपालिकामा प्रवेश गरिसकेका छौँ। अब टपमा छौँ, यहाँबाट हामी अब ओह्रालो लाग्दै लाग्दै अनि फेरि सिस्नेरीतर्फ जान्छौँ भने एकछिन यहाँ रेस्ट गर्न मन लाग्यो र यो भनौँ न खुल्ला यो आनन्द, यो आफ्नो देशको आनन्द जुन लगभग 22-25 दिन चाहिने लगभग चारवटा देशलाई चाहिने भ्रमण गरेर त्यहाँको रहनसहन, त्यहाँको परिस्थिति, त्यहाँको मान्छेहरू, त्यहाँको चाहिने होइन भौगोलिक वातावरण सबैलाई अनुभव गर्ने र अवलोकन गर्ने मैले प्रयास गरेको थिएँ। हजुरहरूले फेरि पनि भने नयाँ हुनुहुन्छ भने त्यो भिडियोहरू हेर्नुभएको छैन भने गएर हेर्नुहोला र आफ्नो राय सुझाव, आफ्नो चाहिँ कमेन्ट आफ्नो कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। एकछिन रेस्ट गरौँ र फेरि अझ अगाडि दृश्यहरू देखाउँदै म यो वेमा हजुरहरूलाई हेटौँडा। र हामी ठ्याक्कै अब यो ओह्रालो झर्दै झर्दै सिस्नेरी ठ्याक्कै आइपुगेका छौँ होइन। र भनौँ न यो वेमा जुन जस्तै फाँखेल मैले ठ्याक्कै 20-25 दिन अगाडि जुन उता ट्रिप गर्नुभन्दा अगाडि हेटौँडाबाट काठमाडौँ आउने बेलामा फाखेल हुमानेको बाटो हुँदै आएको थिएँ र जुन फेरि पनि भने मैले, किनभने यो अब जुन कुरा जस्तै यहाँ हेरौँ न, दसैँको मुखमा आएको चाहिँ पानीले तहस नहस गरेर बाटो हेरौँ नि है, पुरै यहाँ भाँसिएको छ होइन, सबैतिर के भाँसिएको, अनि त्यसपछि डाँडा काँडाबाट पहिरो गएर बिगारेको हामीले उता पनि देख्न पाएका थियौँ भने यहाँ पनि देख्न पाएका छौँ। र जोस फाखेल हुमानेको भन्दा मलाई यो दक्षिणकाली सिस्नेरीको बाटो चाहिँ होइन, अब सिस्नेरी भर्खर आइँदैछ, सिस्नेरी पुगियो, अब यहाँबाट टेकर 3 किलोमिटर, त्यसपछि त्यहाँबाट हामी हेबीतर्फ अगाडि बढ्छौँ। र उताको भन्दा मलाई बाटो चाहिँ यताको फार बेटर लागेको छ होइन, उता र यता तहस नहस त उस्तै नै गरेको छ, देशभरि नै गरेको छ र भनौँ न अब बिपी राजमार्ग त्यस्तै नै गरेको छ होइन। तर बाटो फाखेल हुमानेको भन्दा यो बाटो अलिकति छोटो र राम्रो पनि पाएको छु मैले, त्यो हुनाले गर्दाखेरि। र भनौँ न पहिला बाटो माथिबाट भएको बाटो यी पुरै बाटो बिगा, अब माथिबाटै जाने हो कि तलबाट जाने हो त बाटो, सोधौँ तल गएर। र भनौँ न माथि हेरौँ न बाटो पुरै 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 बाटो चाहिँ नै जुन आरसिसी वाल उठाएर चाहिँ नै यो जुन पहिरोले बाटो नभासियोस् भनेर गरिएको आरसिसी पनि पुरै चाहिँ पहिरोले बिगारेछ क्या। र मैले यहाँ हाम्रो प्रहरी साहबहरूलाई सोधेको थिएँ र उहाँहरूले चाहिँ नै यो तलकै बाटो हो, माथिबाट बाटो छैन भन्नुभयो हेबी जानको लागि। यहीँबाट यो बगरै बगर, यो सिस्नेरी खोलाको बगरै बगर माथि जहाँसम्म भनौँ न चाहिँ छ त्यहाँसम्म निकालिएको होला, त्यो अगाडि हामीले थाहा नै पाउनेछौँ। र जुन भनौँ न हजुरहरूलाई भ्यू अब यो ठ्याक्कै सिसा टल्केको हुनाले गर्दाखेरि पूर्वबाट घाम टल्केको छ, सूर्यनारायण टल्किनु भएको कारणले गर्दाखेरि चाहिँ नि स्क्रिन अलिकति क्लियर आएको छैन है, त्यसको लागि क्षमा प्रार्थी। र अब यो घाम जाने बित्तिकै अब चाहिँ क्लियर हजुरले देख्न पाउनु भएको छ भने बाटो चाहिँ सिस्नेरी खोलाको यो तिरैतिर कोरिडोरै कोरिडोर हामीले जानुपर्ने भएको छ, जुन त्यसैको कारणले गर्दाखेरि। र भनौँ न सानो गाडीहरू अब हजुरहरूले कमेन्ट गरिरहनुहुन्छ है, यो गाडी जान्छ त्यो गाडी जान्छ भनेर, गाडी कुनै पनि आउन नसक्ने कुनै पनि छैन, गाडीहरू सबै आउन सक्छन् होइन। त्यही हो, आफूले अलिकति अफरोडको चाहिँ यो बाटो हामीलाई थाहा छँदैछ, हामी हाम्रो देशको बाटोको भौगोलिक हिसाबको बाटोको हिसाबमा हामीले कसरी चलाउनुपर्छ हामी सबैजना ज्ञानी छँदैछौँ होइन, त्यसमा हामी पर्फेक्ट छौँ चलाउनमा, त्यही हिसाबले ध्यान दिएर आउन सकिन्छ, आउन नसक्ने भन्ने कुनै पनि बाटो छैन। बर्खाको समयमा चाहिँ भन्न सकिन्न होइन, तर आउनै नसक्ने जानै नसक्ने भन्ने त हुँदै हुँदैन। त्यो हुनाले गर्दाखेरि आउन सकिन्छ। यो बाटो पनि मैले जुन दक्षिणकालीको मन्दिरबाट हामी यता लागेदेखिबाटको चाहिँ हेर्दै र क्याप्चर गर्दै र हजुरहरूलाई देखाउँदै पनि आइरहेको छु भने आउन नसक्ने भन्ने कुनै पनि बाटो छैन। र यही बाटो पनि भनौँ न यो बगरकै बाटो ढुङ्गै ढुङ्गाको बाटो भए तापनि त्यस्तो चाहिँ आउनु नसक्ने भन्ने छैन। ग्राउन्ड क्लियरेन्स नभएको गाडी त हुँदै हुँदैन होइन। अब ग्राउन्ड क्लियरेन्स पुरै सुतेको अब सेडान गाडीहरूलाई अलिकति चाहिँ बचाउनु पर्ने हुन्छ, त्यो पनि आउनै नसक्ने भन्ने छैन, चलाइरहनु भएकै छ, आउनु भइरहेकै छ यो बाटो पनि र फाखेल हुमानेको बाटो पनि होइन। र हामी अब यहाँबाट फेरि जुन पुरानो बाटो यो माथि हामीले देख्न सक्छौँ भने अलिकति त्यहाँबाट चाहिँ यो सिस्नेरीको यो खोलाको बगर र कोरिडोरको बाटो हुँदै हुँदै अनि फेरि यो पुरानै बाटोमा हामीले यहाँ मिक्स भइसकेका छौँ। यहाँ पहिलाको रोड यसरी यहाँसम्म यहाँ आउँथ्यो भने माथिबाट पहिरोले गर्दाखेरि बाटो आउनै नसक्ने बनाएको छ पुरै भाँसिएर। र भन्दै थिएँ मैले गाडीको अगाडि गाडी देख्न सक्छौँ हामीले, कुन गाडी हो यो, सुजुकी सेलेरियो हो कि टाटाको हो, यो टाटाको कुन चाहिँ गाडी हो, यसको नि ग्राउन्ड क्लियरेन्स कमै छ नि त, आइरहेको छ, नआउने भन्ने हुँदैन। त्यो कुरालाई चाहिँ हामीले आफूले आफ्नो हिसाबमा कसरी चलाउने भने मैले अघि पनि भने हामी पर्फेक्ट छौँ हाम्रो देशको बाटोको हिसाबमा, हामी त्यही अनुसार नै हामीले लाइसेन्स पाएका छौँ नि त। उनीहरूले गर्दाखेरि कुनै समस्या छैन, आउन सकिन्छ। म माथि बाटो जुन टेकर बजारबाट अलिकति अगाडि आइसकेपछि, टेकर बजारबाट लगभग 4-5 मिटर अगाडि आइसकेपछि फेरि जुन माथिको बाटोबाट डाइभर्जन भएर फेरि यो तल खोलाकै यो कोरिडोरमा यो बगरको बाटोमा फेरि तल झारिएको छ। किनभने त्यता पनि जुन भनौँ न सधैँ पहिरो गइरहने नै एरिया हो कि जुन माथिपट्टि हजुरहरूको भिडियोमा क्याप्चर भएको छ कि छैन देखिराखेका छन् डाँडा, त्यो सधैँ नै त्यहाँ चाहिँ बर्खाको समयमा त झन् कुरै नगरौँ होइन।
र पुरै त्यो ग्राभेलको के चिप्स जस्तो चाहिँ यी डाँडामाबाट झर्ने दृश्यहरू हजुरहरूले पनि देखिरहनु भएको नै छ पहिलादेखिबाट होइन। र अहिले त झन् अब फेरि पनि जुन मुखको दसैँको मुखको पानीले बिगारेको कारणले नै हो र बाटो अब बनाउँदै नै हुनुहुन्छ होला, त्यही बनाउँदै भएको कारणले गर्दाखेरि नै यो तल बगरको बाटो आउनु परेको हो। र बगरको बाटो, ढुङ्गै ढुङ्गाको बाटो, यो प्राकृतिक आनन्द लिँदै अनि हिँड्न पाइन्छ क्या नेपालमा। र हेरौँ न यो बाटो जुन थियो नि, यो सबै यो बाटो नै बगर बनाएको छ क्या, यो बाटो नै बगर, पुरै पुरै बाटो नै। यो जुन साइडमा भित्तामा देख्न सकिन्छ, त्यो भित्तामा बाटो थियो भने त्यो बाटो चाहिँ नै पुरै बगरमा परिणत भएको छ। औ यो जुन अलिअलि यहाँ माथि देख्न सक्छौँ होइन, त्यसरी चाहिँ डाँडा भएर अनि बाटो पहिलाको बाटो त्यसरी जान्थ्यो भने अहिले पुरै नै बाटो चाहिँ बगरमा परिणत भएर हामी बगरबाट हिँड्नु परेको छ भने बाटो त्यहाँ माथि थियो क्या, माथि थियो बाटो। भनिहालेँ नि सिन्धुलीको बाटो जुन बिपी राजमार्गको बाटो कस्तो बनाएको छ होइन, त्यस्तै नै यहाँ सिस्नेरीमा पनि देख्न सक्छौँ। र अब यहाँबाट चाहिँ त्यहाँसम्म बाटो पुरै तहसनहस गरेको थियो नि त, त्यो हुनाले गर्दाखेरि अब यहाँबाट चाहिँ फेरि त्यो बाटोमा हामी माथि चढ्छौँ। क्रेजी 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 तहसनहस गरेको छ। र अब यहाँबाट चाहिँ भने हामी मुख्य यो बाटोमा पहिलाको बाटो हेरौँ न कहाँ थियो। ल पहिला बाटो यसरी चाहिँ नि भएर जान्थ्यो भने अहिले बाटो पुरै नै चाहिँ नि बगरमा परिणत गरिदिएको छ। अब आफ्नो गाडी अलिकति लामो छ है, र भिडियो बनाउने चक्करमा अलिकति टर्निङ पनि दिएन धेरै, र टर्निङ दिए पनि अलिकति गाडी लामोको कारणले गर्दाखेरि चाहिँ नै ब्याक गर्नै पर्छ पक्कै पनि। र हामी अब यो फेरि मेन मुख्य बाटोमा कनेक्ट भइसकेका छौँ र हामी ठ्याक्कै यो हेभी जिरोमा आइपुगेका छौँ, जुन फाखेल हुमानेको बाटो आएको भए यो बाटोबाट हामी आउँथ्यौँ भने यहाँबाट पनि त्यही हो, फेरि तल सिधै बाटो छैन, जुन अघि हामी बगरको बाटो हुँदै आउनु पर्यो, त्यस्तै नै यहाँ पनि फेरि तलबाट जानुपर्नेछ। र यहाँ लेखिएको पनि छ हेटौँडातर्फ जाने बाटो भनेर हाम्रो प्रहरी सरहरूले राखिदिनु भएको छ। यहाँबाट बाटो भनौँ न पुरै तहस नहसै भएको छ। र यो यहाँको यो बाटो त म अस्ति जुन टुर जानुभन्दा अगाडि फाखेल हुमानेको बाटो हुँदै जाँदाखेरि पनि मैले यहाँको अपडेट दिएको थिएँ, यसरी जानुपर्छ भनेर। र अब यो इलेक्ट्रिक भनौँ न, अहिले यो चाइनिज यो जुन micro van, electric micro van Hetauda काठमाडौँको लागि पुरै नै यही नै चलेको छ। सुमोलाई नै अब पहिला सुमो नै धेरै चल्थ्यो भने अहिले चाहिँ अब यसले नै मार्केट धेरै लिएको छ र सुमो पनि चलिरहेको छ, नचलेको होइन। र सुमो सँगसँगै त्यो पनि चलेको हामीले देख्न सक्छौँ। चाहे उताको जुन कान्ति हाइवेको रुट पनि पाउँमा पनि पाउँछौँ भने यो अब सिस्नेरीको बाटोमा त अहिले त मैले कुनै पनि सुमो कुनै पनि चलेको देख्न पाइनँ, सबै फाखेल हुमानेकै बाटो चलिरहेको छ। किनभने मेन रुट हुन त अब सिस्नेरी दक्षिणकालीको बाटो नै हो जस्तो लाग्छ मलाई, पहिलाको जुन यो हेटौँडा काठमाडौँको रुट दिएको, तर अब भनौँ न यही फाखेल हुमानेकै बाटोलाई चाहिँ समातेर यही नै बाटोलाई चुज गरेर हिँडिराखेको पाउँछौँ हामीले सुमोहरूको। फेरि रुट चेन्ज पनि भयो होला। र अब यो भनौँ न ग्राभेलको बाटो होइन, उकालोमा अलिकति गाह्रो हुन्छ नै पक्कै पनि, सानो गाडीहरूलाई पनि ठुलो गाडीहरूलाई पनि। तर अब त्यही हो, मैले अघि पनि भने नि, हामी यस्तो बाटोमा चलाउनमा हामी एक्सपर्ट छौँ, हामी चलाइहाल्छौँ। त्यो हुनाले गर्दाखेरि सानो गाडी आउन सक्ने नसक्ने भन्ने हुँदैन, अलिकति त्यही अनुसारले हामीले ध्यान दिनु चाहिँ पर्छ पक्कै पनि। अलिक ग्राउन्ड क्लियरेन्स भएकोलाई सानोतिनो चाहिँ खाल्टोखुल्टीमा ध्यान दिनु पर्दैन भने ग्राउन्ड क्लियरेन्स कम भएकोलाई त्यस्तो ठाउँहरूमा चाहिँ ध्यान दिएर अनि हामीले त्यही अनुसारले चलाउनु पर्ने हुन्छ। र हामी अब ठ्याक्कै यहाँबाट त माथि लागिहाल्छौँ देउराली भन्ज्याङ र देउराली भन्ज्याङबाट अनि भीमफेदीतर्फ। र यो देउरालीको उकालोमा हामी लागिसकेका छौँ र एकछिन यहाँ स्ट्रेचिङ ब्रेक, जुन अघि उहाँ रोकेदेखिबाट रोकिया थिएन नि त सिस्नेरी ठ्याक्कै त्यो माथिको डाँडाबाट। र जे होस् भनौँ न, सिस्नेरी दक्षिणकालीको बाटो जुन सिस्नेरीसम्म आइपुग्दासम्म बाटो मैले उताको भन्दा राम्रै नै पाएँ र सिस्नेरीबाट यता टेकर हुँदै अनि हेबीसम्म आइपुग्दाखेरि हजुरहरूले देखिहाल्नुभयो है, पुरै नै बाटो बगरमा परिणत गरिदिएको छ। र एकछिन यहाँ स्ट्रेचिङ ब्रेक गरौँ र फेरि कन्टिन्यू यहाँबाट हामी देउराली भन्ज्याङ पुग्छौँ र देउराली भन्ज्याङबाट अनि तल झरेर जुरीखेतबाट अलिकति तल गएर अनि कफी पिएर अनि बल्ल हामी अगाडि बढ्छौँ। र ठ्याक्कै 12:21 भएको छ है। र हामी फर्पिङबाट भेटघाट गरेर हिँड्दाखेरि ठ्याक्कै 11 बजेको थियो, 10:56 11 बजेको थियो भने हामी लगभग भनौँ एक डेढ घन्टामा हामी यो कुलेखानीको यो देउरालीको पोइन्टमा आइपुगेका छौँ। अब यहाँबाट मोटामोटी राख्थ्यौँ न डेढ घन्टा, डेढ घन्टामा पुग्छौँ भने नर्मली त्यही नै हो। हेटौँडा काठमाडौँको बाटोमा हामीले चिया नास्ता गरेर एक होइन स्ट्रेचिङ ब्रेकहरू दुई तिन ठाउँमा लिएर हिँड्दाखेरि 3 साढे 3 घन्टामा आनन्दले पुग्न सकिन्छ होइन। र आनन्दले नै जाने हो भने 4 घन्टामा पुग्न सकिन्छ। म त आनन्दले नै हिँडेको छु होइन। र भने अब एकछिनमा यहाँबाट फेरि दृश्यहरू देखाउँदै म हजुरहरूलाई माथि लिएर जानेछु। र हामी यो ठ्याक्कै देउरालीको यो भन्ज्याङमा आइपुगेका छौँ भने अब यो देउराली भन्ज्याङबाट भीमफेदीतर्फको वेमा तल अगाडि बढ्छौँ। र यहाँ सब्जीहरू अब चिसो मौसममा चिसो ठाउँको चाहिने सब्जीहरू मिठो पनि हुन्छ नि त। र बाटो क्लियर छ होइन भने यहाँ हर्न बजाएर आफूले पहिला उताबाट आइरहेको छ कि छैन गाडी भनेर हिँड्नुपर्छ, किनभने हुन त दुईवटा गाडी टाइट गरेर पास त हुन्छ हुन त होइन, तर त्यस्तो कम्प्लिकेट किन गर्ने होइन, आफूले पहिला हेर्ने उताबाट गाडी आएको छ भने साइड लगाएर बसियो भने अपोजिट साइडबाट आउने गाडीलाई पनि टेन्सन भएन, आफूलाई पनि टेन्सन भएन नि त होइन। 55 भएको छ है। र ठ्याक्कै 2 घन्टामा चाहिँ फर्पिङबाट रमणीय यो चाहिँ दक्षिणकाली सिस्नेरीको रमणीय आनन्द लिँदै अनि ठ्याक्कै 2 घन्टामा यो जुरीखेतको यो डेभिड कफी सपमा कफी पिउन आइसकिया छ भने अब कफी पिएर अनि फेरि हामी यो भीमफेदी भैँसेको आनन्द लिँदै जान्छौँ। र मौसम क्लियर नै छ भनौँ न, त्यस्तो खासै जाडो छैन, दिउँसोको मध्य दिन भएको छ नि त। कफी लिइसकिया छ, मिल्क कफी। डेभिड कफी सपमा रोक्नै पर्छ भनौँ न मेरो लागि चाहिँ। अब हजुरहरूलाई पनि यो बाटोमा कफी खान मन लाग्यो भने टन्नै रहेको छ। अब मेरो चाहिँ बानी यहाँ रहेको छ भनौँ न, यो डेभिड कफी सप यहाँ अब लगभग 7-8 वर्षै भइसक्यो, लगभग त्योभन्दा पनि बेसी भइसक्यो होला। बाइकमा यो बाटो हिँडेदेखिबाट, यहाँ दाइले कफी सप खोलेदेखिबाट, पहिला त अलिक ठुलो थियो, अझ यहाँ चौतारा जस्तो पनि थियो, त्यो बेलादेखिबाट यहाँ कफी पिउने बानी लागेको, यो बानी त हो एउटा होइन, कफी पिउन्छ। अनि यहाँबाट त अब 1 घन्टामा आनन्दले पुगिहालिन्छ हेटौँडा। र यो पिइसकेपछि अनि बिहान अलिकति खाजा खाएर हिँडेको, चनाहरू पनि खाइदिनुपर्छ। र सुन्तला पनि लियो, 1.5 किलो भयो यहाँको लोकल सुन्तला, अब जाडो महिनामा खाने नै सुन्तला हो नि त। कफी, चना आलु, यो कति 120 कि 30 भने?
355। 130।
र भीमफेदी बजार आइसकेको छ, त्यसको सबैभन्दा पुरानो चाहिँ बजार, जुन पूर्व पश्चिम भनौँ न जोड्नको लागि र भारतसँग जोड्नको लागि यो सबैभन्दा पुरानो यो चाहिँ सडक मार्ग भन्दा पनि यो एउटा बजार एरिया। र यहाँ इलाका प्रहरी कार्यालय भीमफेदी रहेको छ भने यताबाट जाँदाखेरि हामीले यहाँ त्यो गरिरहनु पर्दैन भने उताबाट आउँदाखेरि चाहिँ जसरी यहाँ लाइन बसेर इन्ट्री गरेर जानुपर्छ। र प्राइभेट गाडीहरूले पनि इन्ट्री गरेर जाँदा राम्रो, सकेसम्म यो इन्ट्री गर्नु भनेको धेरै चाहिने राम्रो पक्ष हो, जुन हाम्रो सवारी साधन हामी लिएर हिँड्दाखेरि यो वेबाट यति समयमा यो गाडी गएको थियो भन्ने रेकर्ड पनि हुन्छ र भोलि केही यताउति भएको खण्डमा त्यसले चाहिने ठुलो भूमिका खेल्छ पत्ता लगाउनलाई होइन। नाम, ठेगाना, फोन नम्बर सबै त्यसमा उल्लेख हुन्छ नि त, गाडी नम्बरदेखि लिएर। र हामी अब यो भीमफेदी भैँसे सडक खण्डमा अगाडि बढिसकेका छौँ।
ये दीवानापन कसम से I feel like।
र अब यो भीमफेदी भैँसे सडक खण्डमा खासै भनौँ न जुन अस्तिको पानीले जुन असर गर्ने त छँदै नै छ होइन, त्यो बाहेकको अरू भनेको यो सडक खण्डमा यस्तै यही नै जुन पुल बनिरहेको छ यस्तै नै पुल अब यो एउटा भयो भने अर्को एउटा पुल बन्न बाँकी छ होइन भने अरू एउटा दुईवटा पुल बन्न बाँकी छ होइन भने अलमोस्ट सबै पुल पनि बनेर र यो सडक पनि पूर्ण मात्रामा पिच हामीले यहाँ देख्न पाउँछौँ भने भनिहालेँ नि, मैले अघि नै पनि भनिसकेको थिएँ। यो भिडियोको मैले मुख्य टाइटल र थम्बनेल पनि त्यही किसिमले नै बनाउन खोजेको छु यसपालि। जुन जति पनि भनौँ न मेरो भिडियोहरूमा यो हेटौँडा काठमाडौँको भिडियोमा चाहिँ कमेन्ट धेरै नै आउने कमेन्ट के र कमन कमेन्ट, जस्तै i10 गाडी जान सक्छ होइन, सेडान गाडी जान सक्छ, यो गाडी जान सक्छ भनेर कमेन्टहरू आइरहन्छ। त्यो हुनाले गर्दाखेरि त्यसैलाई मध्यनजर गर्दै मैले चाहिँ हजुरहरूलाई भनिहालेँ नि, अघि नै पनि भनिसकेँ र अहिले पनि भने साना गाडीहरू हिँडिरहेका छन् होइन। र हामी नेपाली, नेपालको भौगोलिक किसिमको जुन बाटो छ हामीलाई त्यही किसिमले चलाउने बानी परिसकेको छ र कुनै पनि बाटो जान नसक्ने भन्ने हुँदैन। अलिकति अप्ठ्यारो र अनि अलिकति चाहिँ भनौँ न खाल्डोखुल्डी भएको ठाउँमा चाहिँ हामीले त्यही किसिमले चलाउन सक्नु पर्छ र हामीले चलाउन जानेका पनि छौँ होइन। त्यो हुनाले गर्दाखेरि यो हेटौँडा काठमाडौँको बाटोमा चाहे कान्ति लोकपथ होस्, चाहे यो फाँखेल हुमानेको बाटो होस्, चाहे यो सिस्नेरी दक्षिणकालीको बाटो होस् होइन, सम्पूर्ण बाटोहरू हामीले राम्रोसँग ध्यान दिएर र आफ्नो गाडीलाई बचाएर चलायौँ भने, हतार नगरिकन त्यस्तो बाटोहरूमा चलायौँ भने पक्कै पनि चलाउन नसक्ने, जान नसक्ने भन्ने कुनै पनि बाटो छैन र जान सकिन्छ। र ठ्याक्कै हामी भैँसे आइपुगेका छौँ। यो जुन भनौँ न भीमफेदीदेखि भैँसेसम्मको सडक खण्ड वास्तवमै एकदम उदाहरणीय चाहिँ नि राम्रो बाटो बनाइएको छ र पुलहरू पनि अघि पनि भने मैले एक दुईवटा बाहेक अरू सबै सम्पूर्ण बनिसकेका छ भने अब हामी यहाँबाट यो देशको सबैभन्दा पुरानो हाइवे यो त्रिभुवन हाइवेमा आइसकेका छ र प्यारलाई आफ्नै घरमा पार्क गरिसकेका छ। र आशा गर्छु हजुरलाई यो आजको जुन भिडियो भनौँ न, जुन काठमाडौँबाट हेटौँडा यो दक्षिणकाली सिस्नेरीको बाटो हुँदै हामी आयौँ र जुन मोटिभ भनौँ न, मैले यो भिडियोमा पनि भन्दै आइरहेको छु, हजुरहरूको क्वेसन चाहिँ अब हेटौँडा काठमाडौँको बाटो हुँदाखेरि i10 जान सक्छ, सेन्ट्रो जान सक्छ होइन, निसान म्याग्नाइट जान सक्छ, आउन सक्छ भनेर क्वेसनहरू भइरहन्छ नि त। त्यो हुनाले गर्दाखेरि मैले यही भिडियोमा भनिसकेको छु होइन, बाटो हाम्रो नेपालको हिसाबको बाटो हामीलाई थाहा छँदैछ, त्यो हिसाबमा चाहिँ नि अब जान सक्छ सक्दैन भन्ने कुरा मैले आफूले जान सक्छ भनेर हजुरहरूलाई भोलि गाह्रो हुन सक्ला। त्यो हुन्छ हुनाले चाहिँ नि त्यो हिसाबमा आउनु नसक्ने जान नसक्ने भन्ने छैन। बाटोभरि i10हरू हिँडिरहेको होइन, सानो इलेक्ट्रिक गाडीहरू हिँडिरहेको टन्नै चाहिँ नि देख्न सकिन्छ, देखिरहेकै हुन्छु मैले। र आफूले आफ्नो कन्फिडेन्स छ र आफू जान सकिन्छ आउन सकिन्छ भने त्यही किसिमले बचाएर हेरेर खाल्डोखुल्डी हेरेर त्यो अनुसारले चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। यति भन्दै यो भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र भनिहालेँ मैले यो भिडियोको सुरुवातदेखि नै भनिरहेको छु, जुन मैले भर्खरै इन्टरनेसनल ट्रिप चाहिँ लगत्तै यो 3-4 महिनाको पिरियडमा होइन यही प्यारीलाई लिएर थाइल्यान्डसम्म पुगेर आएको थिएँ भने फेरि पछि भनौँ न एउटा आफ्नो इच्छा भएको हुनाले गर्दाखेरि यहाँबाट फ्लाइ भएर मलेसिया, मलेसियाबाट सिङ्गापुर अनि इन्डोनेसिया अनि भियतनाम हुँदै अनि फेरि फर्किएर आएको थिएँ। लास्ट भिडियोमा हजुरहरूले हेर्नुभएको छैन भने त्यो भिडियोहरू पनि गएर हेरिदिनु होला भन्दै फेरि हेटौँडा आइएको छ र नयाँ ट्रिपको प्लान गर्दै फेरि हजुरहरूसँग नयाँ जोस जाँगरको साथ नयाँ भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु।